हेलो साथीहरू, आजको भिडियोमा यहाँ लोक सेवा आयोगले खरिदार तहको विज्ञापन खुलाएको छ। यसको बारेमा आज तपाईले यहाँ भ्याकेन्सीमा कति सिट सङ्ख्यामा खुलाएको छ स्टेप बाई स्टेप यहाँ देखाउन गइरहेको छु। सर्वप्रथम तपाईँ युट्युब र फेसबुकबाट हेर्नुहुन्छ या टिकटकबाट फलो सब्सक्राइब गर्नुहोला। अब सर्वप्रथम यहाँ देख्न सक्नुहुन्छ प्रकाशन मिति 2082 11 महिना 27 गते। यहाँ राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राप्त खरिदार वा स्वसर पद ज्येष्ठता र कार्य सम्पादनको आधारमा छ। यो चाहिँ हेर्न सक्नुहुन्छ कति सिट सङ्ख्यामा खुलाएको छ। र म तपाईँले यहाँ देखाउन गइरहेको छु, यहाँ जुन यहाँ रहेको छ, यहाँ निजामती र सङ्घीय संसद सेवाका राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राप्ति खरिदार वा स्वसर पदको हैन आन्तरिक प्रतिस्पर्धा खुल्ला तथा समावेशी लिखित परीक्षा विज्ञापन 2082 11 महिना 27 गते। अब यसमा तपाईँले अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ मेरो अर्को भिडियोमा म हाल्नेछु। स्टेप बाई स्टेप तपाईँले त्यहाँ गाइड गर्नेछु अनलाइन हैन फारम कसरी भर्न सक्नुहुन्छ भनेर। अहिलेको लागि डिटेल भिडियो रहेको छ। अब सर्वप्रथम तपाईँ यहाँ धनकुटाबाट खुलाएको चाहिँ देख्न सक्नुहुन्छ। लोक सेवा आयोग यहाँ रहेको छ धनकुटा कार्यालय। जम्मा यहाँ तपाईँको तीनवटामा न्याय प्रशासन, तपाईँको सरकारी वकिल, त्यस्तै न्याय प्रशासन, कति सिट सङ्ख्यामा खुला छ हेर्न सक्नुहुन्छ। यो आप्रमा यति 4, त्यस्तै खुल्लामा 9वटा छ यहाँ। त्यस्तै तपाईँको महिलामा देख्न सक्नुहुन्छ यहाँ 2वटा, आदिवासीमा 2वटा, मधेसीमा 2वटा, इलामबाट पनि देख्न सक्नुहुन्छ यति खुलाएको छ। त्यस्तै तपाईँले खोटाङबाट पनि देख्न सक्नुहुन्छ 5, 9 यसरी। लोकसेवा जलेश्वरबाट पनि यहाँ देख्न सक्नुहुन्छ, जलेश्वरमा अलिकति बढिरहेको छ यहाँ देख्न सक्नुहुन्छ, 14वटा खुलामा छ। त्यस्तै महिलामा 3वटा, मधेसीमा यहाँ काठमाडौँ सबभन्दा बढी खुलाउँछ देख्न सक्नुहुन्छ। यो काठमाडौँ कार्यालयबाट यहाँ आप्रमै तपाईँको 11वटा छ मिलाएर देख्न सक्नुहुन्छ। खुलामा बढी हुन्छ र खुलामा देख्न सक्नुहुन्छ, खुलामा 14वटा छ यहाँ। त्यस्तै तपाईँको महिलामा 4वटा, आदिवासी यस्तै हेटौडामा पनि देख्न सक्नुहुन्छ 14वटा छ यहाँ। त्यस्तै पोखरामा पनि यहाँ पोखरामा 10, 14 जम्मा गरेर छ महिलाहरूको 5। यस्तै बागलुङमा अलिकति कम हुन्छ 7, 3 छ। यस्तै बुटबलमा 12वटा छ देख्न सक्नुहुन्छ यहाँ बुटबलबाट खुल्ला महिला 3। त्यस्तै दाङबाट 4 छ। यस्तै तपाईँको 3वटा 2वटा छ। जुम्लाबाट 2, 1। त्यस्तै दिपायलबाट 4, 7। क्षेत्रनगरबाट पनि यहाँ अलिकति कम छ हैन 6वटा। त्यस्तै अब तपाईँले यहाँ विज्ञापन सम्बन्धी विशेष सूचनाहरू पनि छ र परीक्षा केन्द्र देख्न सक्नुहुन्छ, यो चाहिँ रहेकै हुन्छ है। यहाँ परीक्षा केन्द्र जलेश्वरबाट तपाईँको सिराहाको लाहान र पर्साको वीरगञ्ज हुन्छ भने त्यस्तै सुर्खेतको विज्ञापन तपाईँको हुम्लामा पनि हुन्छ र जुम्ला कार्यालयबाट तपाईँको डोल्पामा। योसँग तपाईँको चार्ज कति लाग्छ भनेर यहाँ चाहिँ देख्न सक्नुहुन्छ। तपाईँको चार्ज लाग्ने भनेको यहाँ 500 रुपियाँ हो, खुल्लाको लागि 500 रुपियाँ र थप क्लस्टरको लागि तपाईँको समावेशीको लागि 150 रुपियाँ एक्स्ट्रा। दरखास्त दिने अन्तिम मिति 2082 12 महिना 17 गते र डबल तपाईँको डबल 24 गतेसम्म छ चैत। र लिखित परीक्षाको कहिले तपाईँको यहाँ चाहिँ देख्न सक्नुहुन्छ, प्रथम चरणको 1 महिना 26 गते 11 बजे। त्यस्तै तपाईँको उमेर 18 वर्ष 35 वर्ष ननागेको हुनु पर्यो। के के चाहिन्छ तपाईँले यहाँ पुरा हैन पिडिएफमा बनाउनु पर्ने छ डकुमेन्ट जेपिजी फर्मेटमा, क्यारेक्टर सर्टिफिकेट चाहिन्छ। अब आवश्यक न्यूनतम शैक्षिक योग्यता तपाईँ कति हुनु पर्यो यहाँ रहेको छ देख्न सक्नुहुन्छ। न्याय सेवा र सरकारी वकिल हैन तपाईँको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर। त्यस्तै तपाईँको प्रशासनको मान्यता प्राप्त शिक्षण शैक्षिक हैन गणित र एन शैक्षिक एसएलसी लिएको र ग्रेडिङ लागू प्रणाली भए पश्चात तपाईँको जिपिए 2 वा 2 भन्दा बढी आउनु पर्यो, त्योभन्दा कम छ भने तपाईँ रिजेक्ट हुन्छ, त्यतिकै फालिदिन्छ। र यहाँ चाहिँ डिटेलमा के के चाहिन्छ यहाँ खुल्ला समावेशीको तपाईँको रहेछ। अनि तपाईँको आदिवासी जनजाति मधेसीको हकमा यहाँ देख्न सक्नुहुन्छ। र यो सँगै तपाईँले यसको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईँले त्यहाँबाट पनि डाउनलोड गरेर पढ्न सक्नुहुन्छ या वेबसाइटमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब यसको छिट्टै भिडियो आउनेछ, अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ स्टेप बाई स्टेप तपाईँलाई म सिकाउने छु। यदि तपाईँ च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु। So thank you so much, धन्यवाद, जय नेपाल।